सही विचारमा आधारित पार्टी निर्माण गर, विस्तार गर, पार्टीलाई सुदृढ गर र त्यस पार्टीमा सहमत गराउँदै अरूलाई पनि ल्याऊ। दुई लाइनका सङ्घर्ष, लाइन साइन कसैको पनि पर्याप्त खुलेको सुल्झिएको लाइन छैन, तर दुई लाइनको सङ्घर्ष भनेको छ। दुई लाइनको सङ्घर्षको कुस्ती सधैँ चल्या छ र विचारधारात्मक सङ्घर्ष भनेको छ। विचारमा खास भिन्नता छैन, तर सङ्घर्ष चाहिँ चल्या चलेछ। यस्ता खालका प्रवृत्तिहरू यी आन्दोलनका मुख्य प्रवृत्ति होइनन्। त्यसकारण यी व्यक्तिका स्वार्थ केन्द्रित, त्यसबाट निर्मित समूह र ती समूह केन्द्रित प्रवृत्ति हुन्, पार्टी प्रवृत्ति होइन। मैले यहाँनिर स्पष्ट गर्न खोजेको, हाम्रो पार्टी मूलतः पार्टी प्रवृत्तिको रूपमा चाहिँ सही धारमै जान खोज्यो, सही धारमै गयो। तर विभिन्न प्रवृत्तिहरू चाहिँ बीचमा अनेक प्रकारका प्रवृत्तिहरू देखा परे। यसै बीचमा पहिले त अब 17 सालमा महेन्द्रको फौजी काण्डपछि देशभित्र नै अत्यन्तै चर्को दमनको स्थितिको सामना गर्नु पर्यो, प्रतिबन्ध झेल्नु पर्यो। राणा शासन उल्टिए पनि पछि पनि हामी 4 वर्ष प्रतिबन्धमै रहनु पर्या हो। त्यसपछि अब महेन्द्रले 17 सालमा फौजी कु गरेर आफ्ना हातमा शासन लिएर निरङ्कुश शासन चलाउन थालेपछि एउटा भयावह स्थितिको सिर्जना भयो। मानिसहरू मारिने, मानिस जेल जाने, मानिस यातना पाउने, जेलबाट निकालेर मारिने, निर्दोष मानिसहरूको हत्या गर्ने, राज्यको तर्फबाट निर्दोष मानिसहरू, आफ्ना विरोधीहरू र खास गरेर प्रगतिशील तत्त्वहरू, परिवर्तनकामी तत्त्वहरूमाथि दमन गर्ने त्यस्ता कुराहरू, ती प्रवृत्तिहरू देखा परे। सङ्कीर्णतावादी प्रवृत्तिले पार्टीलाई फेरि अर्कातिर विभाजित गर्ने विभाजनकारी प्रवृत्ति, पार्टीलाई त्यति बेला एकजुट एक गठ बनाउनु पर्ने थियो। त्यस्तो बेलामा व्यक्ति व्यक्तिका समूह, दुई दुई तीनजना चारजनाका समूह भएर पार्टी छिन्न भिन्न त्यस्तो खालको स्थितिमा पुग्यो। त्यस आन्दोलनलाई हामीले झापा आन्दोलनको नाममा एउटा नयाँ आन्दोलन सुरु गर्यौँ। त्यसमा जनवाद र गणतन्त्र दुईटा यी मागहरू स्पष्टतः मुख्य रूपमा नेपाल गणतन्त्रात्मक हुनुपर्यो, राजतन्त्रको अन्त्य हुनुपर्यो, राजतन्त्रबाट देश बन्दैन, त्यसकारण राजतन्त्र अन्त्य हुनुपर्यो र गणतन्त्रको स्थापना हुनुपर्यो भनेर सुरु भयो आन्दोलन। त्यस आन्दोलनले विस्तारको रूप लिँदै गयो, दमन पनि झेल्दै गयो, अनुभवका कमीहरूको सामना गर्दै गयो, आफैभित्र अनुभवका कमीहरू थिए र केही केही बाह्य अन्तर्राष्ट्रिय आन्दोलनभित्र देखा परेका प्रवृत्तिहरूको पनि दुष्प्रभाव त्यसमा अलिअलि पर्यो र त्यसले गर्दाखेरि पनि आन्दोलनमा अलिअलि समस्या परे। तर मेन त्यसको मूलधार चाहिँ न उग्र वामपन्थता हो, न संकीर्णता हो, न आत्मसमर्पणवाद हो, शिथिलता हो, त्यस्तो होइन। यो एउटा जुझारू स्पष्ट नयाँ नीतिका साथ, नयाँ सङ्गठन निर्माणको तरिकाका साथ, खालि एकता एकीकरणको नहुने खालका विभाजन गर्ने, एकताका नारा लगाउने, विभाजन गर्यो भने एकीकृत पार्टी बनाउने, यो खालको अहिलेसम्म पनि प्रवृत्ति छ नि। विभाजित गर्यो अनि एकीकृत अगाडि नाम राखो पार्टीको, त्यो खालको होइन। फरक ढङ्गले पार्टी विस्तार गर्ने, निर्माण गर्ने र त्यो नयाँ निर्मित विस्तृत पार्टीसँग अरू समूहहरूलाई पनि एकताबद्ध गराउँदै लाने। मुख्य कुरा आफ्नो शक्ति निर्माण गर्ने कि अरूको शक्ति बलियो बनाइदिएर अनि एकताका कुरा गर्ने, अथवा आफ्नो शक्ति विस्तार गर्ने, सही विचारवाला शक्ति विस्तार गर्ने र त्यो सही विचारवाला शक्तिमा अरूलाई पनि गोलबन्द गर्ने नीति एकातिर चल्यो भने अर्कातिर होइन मिल्नुपर्छ भन्ने, गलत विचार होस् कि सही विचार होस् कि वामपन्थी वामपन्थीको एकताले बजाएको छ, मिल्नुपर्छ। यो हिजोको पनि रोग हो। पार्टी विस्तार गर्नभन्दा पार्टी निर्माण गर्नभन्दा सजिलो हो नि, एकता गर्नुपर्छ, वामपन्थी एकता गर्नुपर्छ। कोही यता फर्किया छन्, कोही उता फर्किया छ, कोही राजावादी छ, कोही अर्कोवादी छ, कोही स्वदेशवादी छ, कोही विदेशवादी छ, कोही जातिवादी छ, कोही संकीर्णतावादी छ, कोही फाटोवादी छ। अनि यस्ताहरूको एकता गर्ने, सही विचारलाई मजबुत बनाएर लिएर गएर त्यो सही विचारमा सहमत गराएर अनि एकता गर्ने भन्ने कुरा नगरेर उल्टो बाटोतिर हिँड्न खोज्ने हिजो पनि प्रवृत्ति थिए, ती प्रवृत्तिको अवशेष अहिले पनि छँदैछ, यताकता देखिन्छ। तर आन्दोलनको मेन स्ट्रिम के हो भने सही विचार तय गर, सही विचारमा अगाडि बढ, सही विचारमा आधारित पार्टी निर्माण गर, विस्तार गर, पार्टीलाई सुदृढ गर र त्यस पार्टीमा सहमत गराउँदै अरूलाई पनि ल्याऊ।